सर्वप्रथम त ज्ञान मार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर सोह्र श्राद्ध अर्थात् पितृपक्षको समयमा हामीले के गर्नुपर्छ, पितृकर्म गर्ने अधिकार प्राप्त भएका विशेष भक्तजनहरूले के गर्ने अनि ती हाम्रा पूर्वजहरूलाई कसरी सम्झने, कसरी ती पितृहरूको श्राद्ध गर्नाले ती पितृहरू प्रसन्न हुनुहुन्छ, ती पितृहरूलाई कस्तो प्रकारको फूल प्रिय लाग्छ, ती पितृहरूलाई विशेष गरेर हामीले कस्तो भाँडामा श्राद्धादि कर्म गर्नलाई अति पवित्र मानिन्छ, पितृकार्यमा कुन कुन कुराको अति धेरै महिमा छ, पितृकार्यमा कसको उपस्थिति भयो भने त्यसलाई अति शुभ मानिन्छ भन्ने बारेमा विविध जानकारीहरू लिएर हजुरहरूमाझ उपस्थित भएको छु। सबै कुरा बुझ्नको लागि हजुरहरूले कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त म हजुरहरूलाई विशेष गरेर के कुरा जानकारी गराउन चाहन्छु भने 2081 सालको पितृपक्ष अर्थात् सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। विशेष गरेर यो असोज महिनाको 2 गतेबाट सज्जनवृन्द, 2 गते अर्थात् प्रतिपदा तिथिको श्राद्ध गर्ने भक्तजनहरूले श्राद्ध गरेर आफ्ना पितृ पुर्खाहरूलाई स्मरण गर्न सक्नुहुन्छ। अति सुन्दर कुरा छ। हामीलाई यो संसार देखाउनु हुने पिता माताहरू जसको हुनुहुन्छ, हुनेको त खुब सेवा गर्नुहोस्। हुने त अति भाग्यमानी हुनुहुन्छ आजसम्म, नहुनेले पनि आफ्ना माता पितालाई श्राद्धादि कर्मको माध्यमद्वारा सम्झि नै रहनु भएको छ। तर पनि अझै सोह्र श्राद्ध अर्थात् पितृपक्षको समयमा सम्झिनुलाई अति उत्तम मानिन्छ। यो समय सज्जनवृन्द पार्वण श्राद्ध अर्थात् पितृहरूको पूर्वजहरूको यो पर्व नै हो। पर्वको समयमा सारा पूर्वजहरू, हाम्रा पितृहरू हामीबाट मृत भएर अलग्गै भएर गइसक्नुभएका जति पनि हाम्रा पूर्वजहरू हुनुहुन्छ उहाँहरू घरको दैलोमा आएर बस्नुहुन्छ आफ्नो तिथिको पर्खाइमा भनेर बताइएको छ। र अरू अरू पितृहरूलाई एक आपसमा साथीभाइसँग उहाँहरूको कुरा हुन्छ अरे कि अब मेरो तिथि आउँदैछ, मेरो तिथिको दिन मेरो छोरोले श्रद्धापूर्वक मेरो लागि कर्म गर्दछ श्राद्ध। यसो त सज्जन वृन्द, शास्त्रले के कुरो बताएको छ भन्नुहुन्छ भने आफ्नो घरमा आमा बुबालाई रुवाएर यदि देवी देवताको पूजा गरिन्छ, देवी देवताको दर्शन गरिन्छ, अरूको सेवा गरिन्छ भने त्यो सेवाबाट भगवान प्रसन्न कहिल्यै पनि हुनुहुन्न। त्यस कारणले गर्दा सबैभन्दा पहिलो पूजा आमा बुबाको, दोस्रो पूजा भगवानको। भगवानलाई पनि उत्तिकै मान्नुपर्छ, आमा बुबालाई भन्दा माथि नै, तर घरको आमा बुबालाई रुवाउनु हुँदैन। र आमा बुबा संसारमा हुनुहुन्छ, खुब सेवा गर्नुहोस्। संसार छोडेर गइसक्नु भएको छ भने पनि हजुरहरूले श्राद्धादिको माध्यमद्वारा स्मरण गरेर आफ्ना पूर्वजहरूको सेवा गर्न सक्नुहुन्छ। भगवानहरूलाई केही कुरा पुगेन भने भगवान दुखी हुनुहुन्न, भगवान भावको हुनुहुन्छ, भगवानसँग माफी माग्न सकिन्छ। तर पितृहरूलाई हामीले राम्रोसँगले श्रद्धापूर्वक श्राद्धादि कर्म गर्नुपर्दछ भनेर बताइएको छ। अब भने म हजुरहरूलाई विशेष जानकारी गराउँछु श्राद्धादि कर्मको जस जसलाई अधिकार प्राप्त भएको छ। 2 गतेबाट सोह्र श्राद्ध प्रारम्भ भएको छ। 2 गतेको अघिल्लो दिन नै अर्थात् 1 गतेको दिन नै पुरुष वर्गहरूले जस जसलाई चाहिँ सोह्र श्राद्धमा पितृ अधिकार प्राप्त भएको छ, अर्थात् सोह्र श्राद्धको समयमा श्राद्ध गर्ने अधिकार प्राप्त भएको छ, अर्थात् आफ्नो आमा बुबा हुनुहुन्न भने उहाँहरूले विशेष गरेर अगाडि नै सोह्र श्राद्ध सुरु हुनुभन्दा अघिल्लै दिन आफ्नो नङ केश दारीलाई काट्नुहोला अनि शुद्ध चिजहरू ग्रहण गर्नुहोस्, सात्विक चिजहरू सकेसम्म त्यस्तो कुरालाई ग्रहण गर्नु भनेर बताए। र भोलिपल्टदेखि अब सोह्र श्राद्ध सुरु भएको छ। भोलिपल्ट के गर्ने त भन्दा सम्भव भएसम्म अघिल्लै दिन हेर्नुहोस्, घरको सरसफाइ गर्ने, घरलाई पवित्र बनाउने। त्यही दिनबाट मनमा सम्झनु पर्दछ, अब म केही गरी पनि अरूको गलत सम्झिन्न, एक छाकी बस्ने, एक छाक खाने, शुद्ध खाने, पवित्र खाने, आफ्ना पूर्वजहरूलाई स्मरण गर्ने।
पूर्वजहरूलाई स्मरण गर्ने समय नै यही हो। विशेष गरेर सज्जनवृन्द, भगवानलाई पूजा गर्ने, भगवानको आराधना गर्ने समयहरू अनेक छन्, तर आफ्ना पूर्वजहरूलाई, आफ्ना पितृहरूलाई, आफ्ना पुर्खाहरूलाई सम्झने सबैभन्दा उत्तम समय चाहिँ यो रहेको छ, जो पितृपक्ष भनेर बताइएको छ। त्यसै कारणले गर्दा एक छाकीको दिन हजुरले के गर्ने त भन्नुहुन्छ भने, सक्नुहुन्छ भने त सज्जनवृन्द, शास्त्रले के कुरो बताएको छ भने सोह्र श्राद्ध सुरु भए सँगसँगै जतिले पनि हामीलाई हेरिरहनु भएको छ र जतिले विशेष गरेर पितृ अधिकार प्राप्त गर्नुभएको छ, अर्थात् पितृहरूको पूजा श्राद्धादि कर्म गर्ने अधिकार प्राप्त गर्नुभएको छ भने हजुरहरूले सोह्र श्राद्धभरि नै मद्य, मांस, प्याज, लसुन, चिचिन्डो, कोदो, मसुरो, भान्टा, गोलभेडा, भटमास आदि इत्यादिका कुराहरूलाई त्यागिदिनुहोस्, त्यो चिज नखानुहोस् सकेसम्म। यदि सकिँदै सकिँदैन भने आफ्ना पिताको तिथि जुन दिन आउँदैछ त्यो पिताको तिथिको अघिल्लो दिन हजुरहरू एक छाकी बस्ने दिन यस्ता वस्तुहरूलाई खाँदै नखानुहोस्। हृदयमा आफ्ना पितृहरूलाई, हृदयमा आफ्ना पूर्वजहरूलाई सम्झनुहोस् र एक चित्त भएर हजुरहरू एक छाकी बस्नुहोस्। सात्विक चिजहरूलाई ग्रहण गरेर बस्ने, एक छाक मात्रै शुद्ध सात्विक र पवित्र वस्तुहरूलाई ग्रहण गरेर श्राद्धको दिनभन्दा अघिल्लो दिन रहन सक्नुहुन्छ, सधैँ बस्न नसक्नेहरूको लागि। यसो त सबैले घरमा शुद्ध पवित्र भएर बस्नुमा कुनै दोष छैन, त्यो राम्रो कुरा हो। यसको साथै श्राद्धको अघिल्लो दिन सज्जनवृन्द के गर्नु हुँदैन भन्दाखेरि दिउँसो सुत्ने आदि कर्म, सकेसम्म त सोह्र श्राद्धभरि नै दिउँसो सुत्ने काम नगर्ने। त्यसमध्येमा पनि आफ्नै जुन पिताको जुन तिथिको हजुर श्राद्ध गर्दै हुनुहुन्छ त्यो श्राद्धको अघिल्लो दिन एक छाकी बसेको दिन हजुरले दिउँसो नसुत्नुहोला, कसैसँग झैझगडा नगर्नुहोला, रोइ कराई नगर्नुहोला, ईर्ष्या नगर्नुहोला, काम क्रोध लोभ मोह नलिनुहोला सकेसम्म। त्यस पछाडि हजुर एक छाकी बसेको फल हजुरलाई विशेष रूपले प्राप्त हुन्छ, किनकि एक छाक बस्नुभएको छ, शुद्ध बस्नुभएको छ, पवित्र बस्नुभएको छ, आफ्नो पितृहरूको स्मरणमा बस्नुभएको छ भने अझै यो काम क्रोध आदि इत्यादिदेखि लिएर निन्द्रा आदिलाई पनि त्याग गर्ने र श्राद्धभन्दा अघिल्लो दिन सहवास आदि इत्यादि पनि गर्नु हुँदैन सज्जन। त्यस कारणले गर्दाखेरि पनि हजुरहरू शुद्ध र पवित्र बनेर रहनुपर्छ भन्ने कुराहरू बताइएको छ। त्यसपछि श्राद्धमा विशेष गरेर हेर्नुहोस्, गाईको दुध, दही, घिउ र मह, यसको साथमा कुश तिल, यसको अति धेरै महिमा छ। यो कुरो हामीसँग हुनै पर्छ, यसको त कति धेरै महिमा छ। यसको साथसाथमा तोरीको सागको पनि महिमा छ र छोरीको छोराको पनि धेरै ठुलो महिमा छ, अर्थात् भान्जा नाति है छोरीपट्टिको यी प्राप्त भइयो भने हजुरले सम्झनुहोस् श्राद्धादि कर्म अब पुरा हुनेवाला छ, सफल हुँदैछ, किनभने हजुरले गरिरहनु भएको श्राद्ध अब सफल हुनेवाला छ। श्राद्धमा यी कुराहरू अति आवश्यक कुराहरू हुन्। पितृहरूलाई अति मनपर्ने कुराहरू चाहिँ के हुन् त भन्नुहुन्छ भने विशेष गरेर सेता फुल मनपर्छ पूर्वजहरूलाई। श्राद्ध आदि कर्म गर्दाखेरि हजुरले लिनुपर्ने सेतो फुल, यसको साथमा चाहिँ पहेँलो फुल, धेरै बास्ना आउने होइन, ठिकठाकै खालको हजुरले फुल तयार गर्ने। यसको साथमा तुलसीको पनि अति धेरै ठुलो महिमा छ, भृङ्गीराजलाई पनि राम्रो मानिएको छ, सयपत्री पारिजातलाई पनि अति प्रिय मानिएको छ। तर श्राद्धमा त्याज्य फुल अर्थात् श्राद्धमा प्रयोग गर्न नहुने भनेको चाहिँ बेलपत्र, कोइरालो, केतकी, कनेर, मालती, चम्पा र राता फुलहरू चाहिँ सम्भव भएसम्म नचढाउनु भनिएको छ, चढाउँदै नचढाउनु खास गरी त। त्यस कारणले गर्दा पितृहरूलाई प्रिय लाग्ने चिजहरू यसरी हामीले अर्पण गर्यौँ भने हाम्रा पितृहरू प्रसन्न हुन्छन्। पितृ प्रसन्न भयो भने हामीलाई सबै कुरा प्रदान गर्नुहुन्छ। सन्तति, आयु, प्रजाम, धनम, विद्याम, आयु प्रदान गर्नुहुन्छ, सुस्वास्थ्य रहन सकिन्छ, निरोग रहन सकिन्छ, धन प्रदान गर्नुहुन्छ, सम्पत्ति प्रदान गर्नुहुन्छ। सन्तान सन्ततिमा कुनै दिन पनि विघ्न बाधा आउँदैन, कुनै समय पनि रोकावट हुँदैन। पूर्वजहरूको आशीर्वाद भयो भने, पूर्वजहरूको कृपा भयो भने। त्यसै कारणले गर्दा त श्रद्धाको साथमा गर्नु है, श्रद्धया दीयते यत तत् श्राद्धम भनिएको छ। जुन वस्तु पनि हामीले श्रद्धाको साथमा कसैलाई दिन्छौँ, अर्पण गर्दछौँ, मनमा मन खुम्चिआएर होइन, श्राद्धको बेला जति चिज हामीले अर्पण गर्छौँ दिल खोलेर यदि गर्छौँ भने हाम्रा पूर्वजहरू हाम्रो उप प्रसन्न हुनुहुनेछ र हजुरले चाहेका कुराहरू हजुरलाई सजिलैसँग हाम्रा पूर्वजहरूले प्रदान गर्नुहुनेछ। त्यो कुरो शास्त्र हुँदै वर्णन गरिएको छ। अझै सोह्र श्राद्धको समयभरि हामी हजुरहरूको लागि धेरै भिडियोहरू लिएर आउनेछौँ। सम्भव भएसम्म गरुड पुराणको पनि प्रेत कल्पका अध्याय अध्याय अनुसारका कथाहरू पनि हजुरहरूलाई हामी राख्नेछौँ यही ज्ञान मार्ग टिभी युटुब च्यानलकै माध्यमबाट सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि पनि हामीसँग जोडी नै रहनुहोला र अनेक कुराहरू जान्नुहोस्। अलिअलि जानेर पनि पितृहरूको श्रद्धा गर्यौँ भने पितृहरूको विशेष कृपा र विशेष हाम्रो उप आशीर्वाद प्राप्त हुन्छ सज्जनवृन्द। त्यस कारणले गर्दा अनि विशेष त्यो जुन श्राद्धादि कर्म छ, श्राद्धादि कर्म गर्दाखेरि हामीले गर्नै नहुने कुराहरू के हो त भन्दा फलामद्वारा निर्मित भाँडाहरू चलाउनु हुँदैन। एक नम्बरमा यसद्वारा पितृहरू रुष्ट हुन्छन्। पितृहरू रुष्ट भइसके भने अनि हाम्रो अब अलिकति समस्या पर्छ। जति नै धन कमाए पनि घरमा मेलमिलाप हुँदैन, जति नै माया प्रेम गरे पनि घरमा चाहिँ झै झगडा भइरहन्छ, जति नै धन सम्पत्ति कमाए पनि सम्पत्ति टिक्दैन, सन्तानहरू छन् सन्तान सुबाटोमा लाग्दैनन्, सन्तान नै हुँदैन। यी समस्याहरू पितृरुष्ट हुँदा हुन्छ। पितृरुष्ट यसले मात्रै होइन, पितृरुष्ट हुने धेरै कारणहरू छन्, तिनीहरू सबैको बारेमा हामी बिस्तारै हजुरहरूलाई बताउँदै जान्छौँ। तर विशेष गरेर श्राद्धको समयमा फलामका भाँडा बर्तनहरू केही पनि चलाउनु हुँदैन। अनि यसै गरी प्लास्टिकको स्टिलको पनि सम्भव भएसम्म नचलाउनु नै राम्रो मानिन्छ। तर अब देश विदेशमा विकल्पै छैन, केही गरी पनि हुँदै भएन भनेदेखि भने हजुरहरूले आफ्नो श्रद्धा अनुसार पूर्वजहरूको लागि केही न केही चिज अर्पण गर्न भने अवश्य सक्नुहुनेछ। यसो त सबैभन्दा प्रिय लाग्ने काँसाको चाहिँ जुन भाँडा बटुकोहरू छन्, सुन छन्, चाँदी छन् है, यी कुराहरू धेरै प्रिय लाग्छ। यसको साथमा सालको टपरीहरू, दुनाहरू, यसको पनि धेरै ठुलो महिमा छ। यसको साथ नै तामाको माटोको लागि पनि र कागजका चिजहरू जति हुन्छन् तिनीहरूलाई पनि विचार गरेर देश अनि परिस्थिति कालको विचार गरेर हजुरहरूले आफ्नो कार्य आफ्नो कर्मलाई अगाडि बढाउन भने सक्नुहुनेछ। यसै गरी हजुरहरूले अब के गर्नु पर्यो त भन्दा यदि कसै कसैको के हुन्छ भन्दाखेरि आफू त घरमा हुनुहुन्छ, आमा बुबा हुनुहुन्न, एक्लै हुनुहुन्छ, आफ्नो पति विदेश हुनुहुन्छ, कसै कसैको यस्तो धेरैको छ। अब त्यस्तो स्थितिमा के गर्ने त भन्दा सक्ता विदेशमा भएका व्यक्ति जो हुनुहुन्छ, विदेशमा हुने जो चाहिँ पति हुनुहुन्छ उहाँले पनि एक छाकी बस्ने, भोलिपल्टको दिन श्राद्ध कर्म गर्न मिल्यो भने उतै गर्ने, यदि नमिलेको खण्डमा भने हजुरहरूले के गर्ने त भन्दा उता पवित्र त बनेर रहने, तर यता जो देशमा हुनुहुन्छ उहाँले भने एकजना ब्राह्मणलाई मजाले पुग्ने गरेको सिधा आदि दान दिने, सिधा अर्पण गर्ने। यसो गर्नाले पनि हाम्रा पूर्वजहरू प्रसन्न हुनुहुन्छ। पूर्वजहरूलाई विशेष गरेर सज्जनवृन्द श्रद्धाको महिमा छ। श्रद्धा है, श्राद्ध भनेकै श्रद्धा हो। यदि श्रद्धा भएन अनेक प्रकारको चाहिँ वस्तुहरू कसैलाई दिनुहुन्छ भने त्यसबाट आनन्द मिल्दैन। श्रद्धा पहिलो कुरो हो नि त। श्रद्धा छ भने हाम्रा पूर्वजहरू हामीसँग प्रसन्न हुनुहुन्छ। श्रद्धा बिना गरेको कर्मद्वारा हाम्रा पूर्वजहरू, हाम्रा पितृहरू केही गरी पनि प्रसन्न हुनुहुन्न, त्यो कुरो बताइएको छ। यसरी गर्ने। त्यस पछाडि महालय अनि पार्वण श्राद्ध सम्भव भएदेखि घरमै गर्नुलाई अति उत्तम मानिएको छ। एकोदिष्ट आदि इत्यादि अन्य अन्य कुनै श्राद्धहरू तीर्थादि क्षेत्रमा पनि गर्न मिल्छ, तर विशेष गरेर यो महालय अर्थात् पार्वण श्राद्ध घरमा नभए तीर्थमा, नभए जहाँ बस्नु भएको छ, किनकि कति भक्तजनहरू देशमा, कति भक्तजनहरू विदेशमा कोठामा मात्रै बस्ने पनि हुनुहुन्छ, उहाँहरूले भने घरबेटीकै आज्ञा लिएर जो बसिरहनु भएको छ पैसा तिरेर त्यतैतिर मिलाएर आँगनतिर बाहिरतिर जहाँ सम्भव हुन्छ त्यहीँबाट आफ्ना पूर्वजहरूलाई, आफ्ना पितृहरूलाई सम्झना भने हजुरहरू सबैले सक्नु नै हुनेछ सज्जनवृन्द। यसै गरी समय चाहिँ कति बेला त, कति बेला चाहिँ हामीले ती श्राद्ध आदि कर्महरू गर्नुपर्छ त भन्ने कुराहरू पनि हुन्छ। त्यसको लागि भने आभ्युदायिक भन्ने जुन श्राद्ध हुन्छ त्यो भने हजुरहरूले बिहानको समयलाई उत्तम मानिएको छ। एकोदिष्ट श्राद्ध मध्याह्न कालको समयलाई चाहिँ पवित्र र राम्रो मानिएको छ भने यो महालय पार्वण श्राद्ध भने मध्याह्न पश्चात अर्थात् 12 बजेदेखि पछाडिको समयलाई अति उत्तम मानिएको छ। यसरी हजुरहरूले श्राद्ध गर्नुभयो भने आफ्ना पूर्वजहरूलाई प्रसन्न बनाउन सक्नुहुनेछ। यसै कारणले गर्दा एक छाकी बस्ने, श्राद्धको दिन सिधा दान गर्ने, अन्यलमा नपर्ने आदि इत्यादि अन्य कुराहरूको चिन्तन नगर्ने। कतिपय स्थितिमा के पर्छ भन्दा घरमा गर्भवती हुनुहुन्छ कोही यदि चाहिँ अनि मानसिक जुन चाहिँ मासिक धर्म छ त्यो मासिक धर्म आदि इत्यादिले चाहिँ हजुरहरू रहनु भएको छ यति बेला भने त्यति बेलाको लागि के गर्ने त भन्दा गर्भिणी हुनुहुन्छ भने उहाँको पतिले श्राद्ध आदि कर्म नगर्ने, अन्य दाजुहरूले श्राद्ध गर्न सक्नुहुन्छ। अनि एकैजना मात्रै पुत्र हुनुहुन्छ भने जब चाहिँ सिधा मात्रै दान दिएर आफ्ना पूर्वजहरूलाई सम्झन सक्नुहुनेछ। यसै गरी अब मासिक धर्म भएको छ भने पनि एकजना हुनुहुन्छ भने हजुरहरूले त्यो मासिक धर्मको समय सकिएको भोलिपल्ट एक छाकी बसेर पर्सिपल्ट श्राद्ध पनि गर्न सक्नुहुन्छ। अर्थात् 7 दिनको दिन एक छाकी बसेर 8औं दिनको दिन श्राद्ध आदि कर्म गर्न सक्नुहुनेछ। यसको साथमा यदि अरू अरू हुनुहुन्छ भने अरूले पनि गरेर कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ। तर जे जस्तो भए तापनि श्राद्ध कर्म चाहिँ हामीले गर्नुपर्छ श्रद्धाको साथ फेरि सज्जनवृन्द, किनकि वास्तवमा शास्त्रले भनेको कुरा यही नै हो, श्राद्ध गर्ने आफ्ना पूर्वजहरूलाई उद्धार गर्ने हो। हामीसँग हिजो केही थिएन, हामीलाई यो संसारमा संसार देखाउने त्यस्ता माता पिताहरूले हामीलाई छोडेर गइसक्नु भएको छ भने उहाँहरूको लागि हामीले जे सक्छौँ श्रद्धा अनुसार, आफ्नोसँग भएको शक्ति अनुसार, गच्छी अनुसार हामीले उहाँहरूको लागि श्राद्ध कर्म गर्नुपर्दछ। अब यदि स्थिति नै छैन त्यस्तो सज्जनवृन्द, धन छैन, सम्पत्ति छैन, रुपियाँ पैसाको चाहिँ कमी छ भने ऋण गरेर श्राद्ध नगर्नु भनिएको छ। केवल मैले श्राद्ध गर्न पाए हुन्थ्यो भन्ने एउटा भित्रदेखि भाव जागो भने त्यतिबाट पनि आफ्ना पूर्वज प्रसन्न हुनुहुन्छ अरे। यदि केही गर्न नसके सूर्यतिर हेरेर हे सूर्य नारायण भगवान, मैले केही गर्न सकिनँ आफ्नो पिताको बारेमा, पिताको लागि, पिता पुर्खाहरूको लागि, किनकि मसँग सामर्थ्य छैन, मैले कर्म गर्दा गर्दै पनि हाम्रा पिता पुर्खाहरूलाई कुनै चिजको कमी नहोस् भनेर प्रार्थना गर्दा सूर्य भगवानले पनि पुरा गरिदिनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दाखेरि पनि सज्जनवृन्द धेरै कुरा छ, कुराहरू बुझ्दै नै जानेछौँ। विशेष गरेर हजुरहरू सबैले जसले पितृकर्म गर्ने अधिकार प्राप्त गर्नुभएको छ उहाँहरूले आफ्ना पिता पुर्खाहरूको श्राद्ध कहिल्यै पनि नछोड्नुहोला। पिता पुर्खाहरूलाई सम्झिँदै रहनुहोला। सम्झिरहनु भयो भने पिता पुर्खाहरूको आशीर्वाद हजुरहरूलाई अपार मिल्नेछ र हजुरहरूको घरमा सुख शान्ति समृद्धि सधैँभरि प्राप्त हुनेछ। त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन। जसको उप पितृहरूको आशीर्वाद छ उसको उप सारा देवताले पनि कृपा गर्नुहुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दा कर्म शुद्ध भएर, पवित्र भएर श्रद्धापूर्वक गर्नुहोस्, सबै कुरा पितृहरूले हजुरहरूको राम्रो गरिदिनु हुनेछ भन्दै विशेष गरेर सोह्र श्राद्धको समयको यो भिडियोलाई यतिका बेरसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णको चाहिँ हृदयमा रहनुहुने भगवान प्रभु परमात्मा श्री रामलाई नमन गर्दै, प्रणाम गर्दै आगामी दैनिक रूपमा हामीले जो भिडियो राख्नेछौँ ती सबै भिडियो हजुरहरूले हेर्दै जानुहोला। कहिले गर्ने, कसरी गर्ने, तिथि मितिको जानकारीहरू के छन् ती कुराहरूको बारेमा पनि हामीले भिडियो हजुरहरूलाई राख्ने नै छौँ। अब त्यति समयसम्मका लागि भने म पनि अहिले हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त सबैको जय हो, सबैलाई आफ्ना पितृ पुर्खाहरूले आशीर्वाद प्रदान गर्नुहोस् र श्राद्धादि कर्म गर्दा कपाल भने खौरिएरै गर्नुपर्छ भन्दै म हजुरहरू माझबाट बिदा हुन्छु। ओ।